सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री विवाद अदालतमा पुग्ने संकेत, सत्तारूढ दलहरू भने प्रदेशमा नयाँ सरकार गठनको तयारीमा। इरानमाथि नयाँ प्रतिबन्ध लगाउने अमेरिका र युरोपेली संघको तयारी, प्रतिबन्धको विषयमा काम भइरहेको ईयूका विदेश नीति प्रमुखको भनाई। र एसीसी प्रिमियर कप क्रिकेटमा नेपाल र साउदी अरेबिया बीच प्रतिस्पर्धा हुँदै समूह विजेता बनेर सेमी फाइनलमा पुग्ने नेपालको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री विवाद अदालतमा पुग्ने संकेत देखिएको छ। मुख्यमन्त्रीमा परेको दोहोरो दावीलाई अस्वीकृत गर्दै प्रदेश प्रमुख नजिर मियाले पुनः दावी गर्न भोलिसम्मको समय दिएपछि रेशम चौधरी पक्षको नागरिक उन्मुक्ति पार्टी, नेपाली काङ्ग्रेस लगायतले कानुनी उपचार खोज्ने तयारी गरेका हुन्। नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै गठबन्धनबाट मुख्यमन्त्रीमा दावी पेश गरे पनि प्रदेश प्रमुखले निष्कर्षमा पुग्न नसकेको भन्दै दुवैजनाको दावीलाई हिजो खारेज गर्नुभएको थियो। नागरिक उन्मुक्तिका संरक्षक रेशम निकट लक्ष्मण किशोरले काङ्ग्रेस र राप्रपा एवं अध्यक्ष रञ्जिता श्रेष्ठ निकट कैलाशले एमाले, माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। तर प्रदेश प्रमुखले हिजो दुवैको दावीलाई अस्वीकार गरेपछि काङ्ग्रेस र रेशम पक्षीय नागरिक उन्मुक्ति पार्टी न्यायिक लडाईँका लागि अदालत पुग्ने तयारी गरेका छन्। काङ्ग्रेसका प्रदेश प्रमुख सचेतक विक्रम सिंह धामीले मुख्यमन्त्री नियुक्ति प्रक्रिया लम्बाएर प्रदेश प्रमुखले असंवैधानिक कदम चालेकोले न्यायिक लडाईँ लड्नु विकल्प नभएको बताउनुभयो। राजनैतिक दलहरूको समर्थनसहित गरिएको दावीलाई अस्वीकार गर्नु असंवैधानिक भएकाले कानुनी उपचारसँग जनतामाझ पुग्ने धामीको भनाइ छ। यसैबीच एकीकृत समाजवादीले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण चौधरीलाई मुख्यमन्त्रीका लागि दिएको समर्थन फिर्ता लिएसँगै सत्तारूढ दलहरूले आफ्नो नेतृत्वमा सरकार गठनको गृहकार्य अघि बढाएका छन्। सत्ता गठबन्धनको सहमति अनुसार प्रदेशको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिने सहमति भएको छ।
सरकारले अन्तर्राष्ट्रिय लगानी सम्मेलनको तयारी तीव्र पारेको बताइरहेका बेला लगानी अनुकूल कानूनहरू भने संशोधन हुन सकेका छैनन्। तत्कालीन सचिव एकनारायण अर्यालको संयोजकत्वमा मौजुदा नीतिगत, संरचनागत एवं प्रक्रियागत सुधारका लागि गठित कार्यदलले स्वदेश र विदेश लगानी आकर्षित गर्न करिब एक दर्जन कानून र नियमावली संशोधन गर्नुपर्ने सुझाव दिएको थियो। तर हिउँदे अधिवेशन अन्त्य भएपछि संसदबाट कानून संशोधन एवं पारित गर्ने बाटो बन्द भएको छ। अर्याल संयोजकत्वको कार्यदलले औद्योगिक व्यवसाय ऐन 2076, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, विशेष आर्थिक क्षेत्र ऐन 2073 संशोधन गर्न सुझाव दिएको थियो। यस्तै वन ऐन 2076, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029लाई पनि संशोधन गर्नुपर्ने कार्यदलको ठहर छ। सरकारले भने लगानी सहजीकरण सम्बन्धी कानूनहरू अध्यादेशबाट ल्याउने बताएको छ। लगानी सम्मेलनको मुखमा अध्यादेशबाट कानून ल्याउँदा अन्तर्राष्ट्रिय जगतमा गलत सन्देश जाने पूर्व सचिव चन्द्र घिमिरेले बताउनुभयो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनका लागि नीतिगत र संरचनागत झन्झटको अन्त्य हुनुपर्ने घिमिरेको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले आजदेखि वडा स्तरमा क्यान्सर रोगको निशुल्क परीक्षण सुरु गर्दैछ। महिलामा हुने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर र प्रजनन स्वास्थ्य सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन गर्न लागि महानगरपालिकाले जनाएको छ। क्यान्सरको सुरुवातमै पहिचान गर्न सके रोकथामको सम्भावना रहेकाले वडा स्तरीय निशुल्क शिविर आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले बताउनुभयो। पाठेघरको मुखको क्यान्सर जाँचका क्रममा सुरुवाती चरणमा नमुना सङ्कलन गरिने स्वास्थ्य विभागका निमित्त प्रमुख सजना महर्जनले जानकारी दिनुभयो। प्रजनन क्षमताका 30 वर्षदेखि 60 वर्ष समूहका महिलाले हरेक 5 वर्षमा एकपटक क्यान्सरको परीक्षण गराउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। क्यान्सरको विश्वव्यापी अध्ययन 2020को प्रतिवेदनले पाठेघरको मुखको क्यान्सरका कारण नेपालमा हरेक दिन 4 जना महिलाको मृत्यु हुने गरेको देखाएको छ। 30 वर्ष उमेर माथिका सबै महिलालाई क्यान्सर हुन सक्ने सम्भावना रहने चिकित्सकले बताएका छन्। प्रजनन उमेरका महिलालाई आफ्नो ओडामा हुने शिविरमा गएर जाँच गराउन महानगरपालिकाले आह्वान गरेको छ।
मर्यादा पुरुष भगवान रामको श्रद्धा तथा भक्तिपूर्वक पूजा आराधना गरी रामनवमी पर्व मनाइँदैछ। हिन्दू धर्मावलम्बीहरूले मर्यादा पुरुषोत्तम रामको जन्म भएको दिन तथा असत्यमाथि सत्यको विजय भएको विश्वासमा रामनवमी पर्व मनाउने गर्दछन्। रामनवमी पर्वको उपलक्ष्यमा भगवान रामका मन्दिरमा पूजापाठ गरिन्छ। त्रेतायुगमा आजकै दिन अयोध्यामा राजा दशरथ र रानी कौशल्यावतीको सुपुत्रका रूपमा विष्णुको सातौं अवतार लिएर भगवान श्रीरामको जन्म भएको पौराणिक मान्यता छ। आजका दिन रामको व्रत उपवास गरी पूजा आराधना गर्नाले लोकमा सुख शान्ति र परलोकमा सद्गति पाइने धार्मिक विश्वास छ। रामनवमीको अवसरमा जनकपुरको राम जानकी सहित देशैभरका राम मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ।
पर्साको वीरगञ्ज स्थित नेपाल भारत सीमामा रहेको हेल्थ डेस्कमा कोभिड एन्टिजेन किट अभाव हुँदा एक महिनादेखि कोरोना परीक्षण ठप्प भएको छ। हेल्थ डेस्क प्रमुख तथा वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक सुमन चन्द्र ठाकुरका अनुसार चैत लागेदेखि एन्टिजेन किट सकिएको थियो। विगतमा जनकपुर स्थित स्वास्थ्य निर्देशनालयबाट जिल्ला स्वास्थ्य कार्यालय मार्फत किट आउने गरेकोमा यसपटक भने एक महिना भइसक्दा पनि उपलब्ध हुन नसकेको उहाँले जानकारी दिनुभयो। सामान्य अवस्थामा डेस्कमा 1000 देखि 2000 थानसम्म किट मौजदात रहने गरेको ठाकुरले बताउनुभयो। डेस्कमा दैनिक 50 देखि 100 हाराहारीमा भारतबाट भित्रिने भारतीय तथा स्वदेश फर्किने नेपाली नागरिकको एन्टिजेन परीक्षण हुँदै आएको थियो। तर अहिले किट अभावमा एन्टिजेन परीक्षणमा समस्या हुने गरेको वीरगञ्ज महानगरपालिकाका जनस्वास्थ्य निरीक्षक ठाकुरले बताउनुभयो। चालु आर्थिक वर्षमा हेल्थ डेस्कले गरेको परीक्षणमा 19 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको ठाकुरले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र युरोपेली संघ इयुले इरानमाथि नयाँ प्रतिबन्ध लगाउने तयारी गरिरहेको बताएका छन्। इरानले सप्ताहन्तमा इजरायलमा आक्रमण गरेपछि अमेरिका र इयुले थप प्रतिबन्ध लगाउने विषयमा छलफल गरिरहेको बताएका हुन्। अमेरिकाकी अर्थमन्त्री जेनेट येलेनले आगामी दिनमा यस दिशामा कदम चाल्न सकिने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यसैबीच युरोपेली संघका विदेश नीति प्रमुख जोसेप बोरेलले इरानमाथि प्रतिबन्ध लगाउने विषयमा काम गरिरहेको बताउनुभयो। इरानले गत हप्ता इजरायलमा 300 ड्रोन र मिसाइल प्रहार गरेको थियो। इजरायलले भने सबै ड्रोन र मिसाइल नष्ट पारेको दावी गरेको छ। इजरायलले शनिबार आफ्नो भूमिमा भएको आक्रमणपछि तेहरानको क्षेप्यास्त्र कार्यक्रममा प्रतिबन्ध लगाउन सहयोगी राष्ट्रसँग माग गरेको थियो। यस कार्यक्रममा संयुक्त राष्ट्रसङ्घले लगाएको प्रतिबन्धको म्याद गत अक्टोबरमा सकिएको थियो, तर तेहरानको क्षेप्यास्त्र कार्यक्रममा अमेरिका, युरोपेली संघ र बेलायतले लगाएको प्रतिबन्ध जारी छ भने नयाँ प्रतिबन्ध पनि लगाइएको छ। इरानले शनिबार इजरायलमा भएको आक्रमणलाई अप्रिल 1 मा भएको घटनाको बदलाको रूपमा वर्णन गरेको छ। अप्रिल 1 मा सिरिया स्थित इरानको वाणिज्य दूतावासमा भएको हमलामा इरानको रिभोल्युसनरी गार्डका शीर्ष कमान्डर र उनका सहायक सहित 13 जनाको मृत्यु भएको थियो। इजरायलले भने अप्रिल 1 मा भएको आक्रमणको जिम्मेवारी लिएको छैन। यद्यपि इजरायलले उचित समय आएपछि इरानको आक्रमणको जवाफ दिने चेतावनी दिएको थियो।
खगोलविदहरूले पृथ्वीबाट 2000 प्रकाश वर्षभन्दा कम दूरीमा विशाल ब्ल्याक होल पत्ता लगाएका छन्। अन्तरिक्षमा अनुसन्धान गर्ने क्रममा स्लिपिङ जायन्ट भेटिएको समाचार संस्था सीएनएनले जनाएको छ। GAIA बीच 3 नाम दिएको ब्ल्याक होल 1926 प्रकाश वर्ष टाढा अवस्थित रहेको छ। यसको आकार सूर्यभन्दा करिब 33 गुणा ठूलो रहेको छ। नयाँ ब्ल्याक होल पृथ्वीको दोस्रो सबैभन्दा नजिकको रहेको खगोलविदहरूले जनाएका छन्। सबैभन्दा नजिकको ब्ल्याक होल भन्ने GAIA बीच 1 हो, जुन लगभग 1500 प्रकाश वर्ष टाढा अवस्थित रहेको छ। यसको द्रव्यमान सूर्यको भन्दा लगभग 10 गुणा रहेको छ। चिल्लीको अटाकामा मरुभूमिमा रहेको युरोपेली दक्षिणी अब्जर्भेटरीको टेलिस्कोप सहित भू आधारित प्रविधि प्रयोग गरेर विशाल ब्ल्याक होल पत्ता लगाइएको एस्ट्रोनोमी एन्ड एस्ट्रोफिजिक्स जर्नलमा प्रकाशित छ।
अब खेल प्रसङ्ग। ACC T20 premier cup cricket प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले साउदी अरेबियासँग प्रतिस्पर्धा गर्दैछ। ओमानको मस्कट स्थित अल अमिरात मैदानमा बिहान 11:45 बजे हुने भनिएको खेल ओसिलो मैदानका कारण सुरु हुन सकेको छैन। समूह चरणमा लगातार 3 खेलमा जित हासिल गरेको नेपालले सेमी फाइनलमा स्थान पक्का गरिसकेको छ। एक खेल अगावै सेमी फाइनल पुगेको नेपाल आज साउदी अरेबियालाई हराउँदै समूह विजेता बनेर अन्तिम चारमा पुग्ने लक्ष्यमा छ। नेपालले आफ्नो पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन र तेस्रो खेलमा हङकङलाई 8 विकेटले हराएको थियो।
नेपालसँगको आजको खेलमा जित दर्ता गरे साउदी अरेबिया पनि सेमी फाइनल पुग्ने सम्भावना छ। हिजो भएको खेलमा कतारसँग 15 रनले पराजित भए पनि साउदी अन्तिम खेलमा जित दर्ता गर्ने योजनामा रहनेछ। यसकारण पनि समूह चरणको अन्तिम खेल निकै प्रतिस्पर्धात्मक हुने देखिन्छ। समूह ए अन्तर्गतको अर्को खेलमा हङकङले मलेसियाको सामना गर्नेछ। समूह बी अन्तर्गतको खेलमा कम्बोडियाले संयुक्त अरब इमिरेट्स र ओमानले कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।